पत्रकारहरूलाई चाहिँ उडाएको हो त्यो चाहिँ। पत्रकारहरूको काम भनेको के भइरहेछ भने कहाँ कसले के लागेको छ, के खाएको छ, कसले कहाँ हग्यो, कसले कहाँ पाद्यो, कसले कहाँ गएर मुत्यो भन्ने कुराहरू मात्रै हेरे जस्तो लाग्यो क्या, होइन? कसैले एउटा घडी लायो, होइन? अब सोध्न सकिन्छ, तर त्यसैलाई चाहिँ आधार मानेर अनेकौँ किसिमका नै भनौँ न झुट्टा आरोपहरू अब जो जुन छ त्यस्तो किसिमको लगाउने कुराहरू चाहिँ नहोस् भनेर मैले चाहिँ त्यो अस्ति त्यो ताप्लेजुङमा दिएको एउटा वृद्ध दम्पति बुढाबुढी आएर दिएको हो, मैले चाहिँदैन भन्दाखेरि पनि होइन यो लिनुहोस् कि लिनुहोस् भने छोड्दै छोडेन त, अब के गर्नु त, अनि झोलामा हालेर लिएर आएको हो। रोलेक्स हो के अरे, त्यहाँ त्यही फोटो हेर न हो कि होइन त्यही, अब मलाई थाहा हुँदैन
अब त्यसलाई बेच्नुहुन्छ कि के गर्नुहुन्छ तपाईँले?
होइन। त्यो बुढाबुढीले चित्त दुखाउला, अहिलेलाई चाहिँ अहिले नबेचौँ भनेको। व्यक्तित्वमा ह्रास आउँछ कि आउँदैन भन्ने कुरा अब समयले बताउने कुरा हो। व्यक्तित्वमा ह्रास आउँछ कि व्यक्तित्व चाहिँ अझै बढेर जान्छ भन्ने कुरा मैले भन्ने कुरा होइन, मैले सोच्ने कुरा पनि होइन, त्यो चाहिँ जनताले हेर्ने, जनताले सोच्ने कुरा हो। यो 6 महिनाको लागि म किन मन्त्री भएँ भनेर भन्ने कथा चाहिँ अलिकति गहिरो छ, त्यो म अर्को आत्मकथाको किताब लेख्दाखेरि त्यहाँ हालौँला ल है। किनभने यो अवस्था भनेको एउटा एकदमै क्रिटिकल अवस्था हो, एकदमै कस्तो भने एकदमै नाजुक अवस्था हो। नाजुक अवस्थामा देश चाहिँ अब बिग्रिहाल्यो भने होइन, बिग्रिन्छ कि भन्ने एउटा सचेत नागरिकको हिसाबले पनि सोचेर मैले चाहिँ हुँदैन भन्दा भन्दै पनि चाहिँ मैले चाहिँ यो ल ठिकै छ, छोटो समयमा म मन्त्री हुँदाखेरि केही हुन सक्छ भने, एउटा स्थिति सुधार्न सक्छ भने, अब यो शिक्षा मन्त्रालय सुधार्न कति सकिएला नसकिएला त्यो बेग्लै कुरा हो, स्थिति सुधार्छ भने र देशमा चाहिँ एउटा अलिकति शान्ति आउँछ र चुनाव हुने वातावरण बन्छ भने किन न सहयोग नगर्ने भनेर मातृभूमिको मुख हेरेर मातृभूमिलाई सहयोग गर्नको लागि हो, कसैलाई सहयोग गर्नको लागि चाहिँ म चाहिँ यो मन्त्री भएको चाहिँ होइन।
अन्तिम प्रश्न मेरो सर हजुरलाई, तपाईँको अनन्य मित्र धरानका मेयर हर्क
हो त्यो एउटैले तिनवटा नसोधौँ न हौ,
अब एउटा मेरो प्रश्न है, महेश बस्नेतज्यूले चाहिँ अहिले तपाईँ लक्षित त्यो स्ट्याटस होइन भन्नुभएको छ, अब के छ तपाईँले फिर्ता गर्नुहुन्छ कि त्यो भनाइ के गर्नुहुन्छ?
साम्पाङज्यूले नि तपाईँ र
अब केही छ तपाईँबाट भनाइ?
धेरै नबोल्नु भनेको छ, त्यो किन फिर्ता गर्ने, ऊ धेरै बोलिरहेछ। मैले धेरै नबोल्नु होइन, धेरै बोल्दाखेरि खाल्टामा पनि गइन्छ, त्यस कारणले अलि बुद्धि पुऱ्याएर बोल्नु भन्ने कुरोलाई किन फिर्ता गर्ने?
होइन, तपाईँलाई भनेको होइन भन्नुभएको छ नि त उहाँले त। अन्य।
त्यो एउटा कुरा भनेको होइन होला, तर भन्न त मलाई पनि त पऱ्यो नि त,
धरानको मेयर हर्क साम्पाङज्यूले तपाईँ र कुलमान घिसिङले चाहिँ यो सरकार छाड्नुपर्छ भन्ने स्ट्याटस आयो नि, तपाईँको अनन्य मित्र पनि हो।
त्यो त उसको विचार हो नि त। उसको विचारलाई मैले त्यस्तो विचार कसैको पनि विचार, चाहे कुलमान के अरे चाहे हर्क सम्पाङको विचार होस्, चाहे कसैको विचार, तपाईँहरूको विचार होस्, चाहिँ त्यो तपाईँहरूले सोच्ने तपाईँहरूले व्यक्त गर्ने कुरा तपाईँहरूको अधिकारको कुरा हो, उसको अधिकारको कुरा हो, उसलाई लागेको कुरा हो। अब उसलाई त्यसरी लाग्यो भन्दैमा चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ कोही कमेन्ट गर्नुपर्ने कुरो छैन।